सेवा प्रवाहका नाममा सेवाग्राहीबाट पैसा लिएको थाहा पाए कर्मचारीलाई कडा कारवाही गर्ने गृहमन्त्री सुदन गुरुङको चेतावनी। काठमाडौँ बसेर हेर्न मिल्ने सीसीटीभी जडान गर्न गोर्खाका सिडिओलाई निर्देशन। घुस खाएको थाहा पाए आफै एक्सनमा उत्रिने भनाई। सरकार र मिटर ब्याज पीडित पक्षबीच 9 बुँदे सहमति। सरकारले मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने र नियन्त्रणका लागि विशेष कानून बनाउने प्रतिबद्धता जनायो। सहमति अनुसार पीडितलाई राहत प्याकेज, छुट्टै न्यायाधिकरण गठन तथा कानूनी अवरोध हटाउने व्यवस्था। सहमति पश्चात 9 दिनदेखिको मिटर ब्याज पीडितहरूको आन्दोलन स्थगित। सम्पत्ति शुद्धिकरण मुद्दामा विष्णु पौडेल साधारण तारिखमा रिहा। विष्णु पौडेल छुटेपछि एमालेका नेता प्रदीप गेवालीद्वारा सरकारको प्रतिशोधी हरकत उदाङ्गो र असफल भएको टिप्पणी। अब गैर आवासीय नेपालीलाई बैंक खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य नहुने। नेपाल टेलिभिजनको सेटेलाइट खरिदमा 20.5 करोड भन्दा बढी अनियमितता, अध्ययन समितिले गरियो कारवाहीको सिफारिस। सांसदका स्वकीय सचिवको तलब र भत्ता वृद्धि गर्ने विषयमा उदार रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। आर्थिक वर्ष 2083-84 कानून सुधार तथा कानून निर्माण वर्ष भएको घोषणा। कानून मन्त्री सोभिता गौतमद्वारा भिडियो सन्देश मार्फत अभियानको उद्देश्य, प्राथमिकता र कार्ययोजनाबारे जानकारी। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा देउबाका छोरा जयवीर देउबाको कम्पनीलाई व्यवसायी दीपक भट्टले दिएको 2 करोड 60 लाख रुपियाँ भुक्तानीबारे अनुसन्धान जारी। जिल्ला अदालत काठमाडौँद्वारा धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा विवादास्पद व्यवसायी दीपक भट्टसँग 1.5 करोड तथा सुलभ अग्रवालसँग 2 करोड धरौटी माग। मानव वन्यजन्तु द्वन्द्व समाधान राजनीतिक दलको प्राथमिकतामा पर्नुपर्ने कांग्रेस सभापति गगन थापाको भनाई। रासायनिक मलको समस्या समाधान गर्न नीतिगत सुधार आवश्यक रहेको कृषि मन्त्री गीता चौधरीको उद्घोष। सरकारी जागिरबाट पेन्सन पाएकाले अब करारमा काम गर्न नपाउने। कांग्रेस विवादमा देउबा समूहको निष्कर्ष, पार्टीमा एकताको सम्भावना 99% सकियो। विवादमा परेपछि मास्टर्नी गीत युट्युबबाट हटाइयो, प्रियंका र दुर्गेशले मागे माफी। बर्दिया स्थित भूमि प्रशासन कार्यालयभित्रै मादक पदार्थ सेवन गरिरहेको आरोपमा सरकारी कर्मचारी सहित 5 जना प्रहरी नियन्त्रणमा। काठमाडौँमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 10 जना घाइते। बागमती सरकारमा नयाँ तमासा, एउटै मन्त्रालयमा 3-3 जना मन्त्री। असार 32मा जग्गा कारोबारको ऐतिहासिक रेकर्ड, एकै दिन 10,968वटा जग्गा किनबेच। गुणस्तरीय बिरुवा नआएको भन्दै धनकुटाको पाखरीबास नगरपालिकाद्वारा ठेक्का रद्द। कोलकाताबाट विराटनगरका लागि पहिलो पटक कार्गो रेल सेवा सुरु। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो देशबाट आयात हुने माल सामानलाई भारतीय भूमि हुँदै नेपालको सिमानासम्म ढुवानी गर्ने प्रक्रिया सुरु। कर्णाली प्रदेशका विभिन्न जिल्लामा परम्परागत रूपमा राँको बाल्दै साउने संक्रान्ति मनाइयो। नेपाल औषधि लिमिटेडबाट 2 वर्षभित्र 36 प्रकारका अति आवश्यक औषधि उत्पादन गर्ने तयारी। झापामा 4वटा औषधि पसल सिल। र अमेरिकाले विदेशी विद्यार्थीको भिजा अवधि 4 वर्षमा सीमित गर्ने। यी हुन् आज साउन 2 गते शनिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 2 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 18 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। गृहमन्त्री सुदन गुरुङले सेवा प्रवाहको नाममा सेवाग्राहीबाट पैसा लिएको थाहा पाए कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। गृह जिल्ला गोर्खा पुग्नु भएका बेला उहाँले जिल्ला प्रशासन कार्यालयमा भएको कर्मचारीहरूसँग भेट गरी गृहमन्त्री गुरुङले घुस खाएको थाहा पाए आफै एक्सनमा उत्रिने चेतावनी दिनुभएको छ। बिचौलिया पुगेर यहाँ काम मिलाउने, नागरिकताको यो मिल्दैन, अलिकति पैसा दिए मिलाइदिन्छु भनेर मेरो कानमा मात्र पर्यो भने म व्यक्तिगत रूपमा आफै एक्सन लिन्छु। गृहमन्त्री गुरुङले भन्नुभयो, मलाई पावरमा पठाइएको कारण नै सुशासनका लागि हो, त्यसैले यसमा कुनै पनि एक्सक्युज हुँदैन। नागरिकले सहज रूपमा सेवा पाउनुपर्ने बताउँदै उहाँले एकद्वार प्रणाली लागू भए नभएको निरीक्षण गर्ने समेत बताउनु भएको छ। गृहमन्त्रीको जिल्लामै वान डोर सिस्टम लागू नभए अन्यत्र लागू गर्न गाह्रो हुन्छ। म भोलि यसको निरीक्षण गर्छु, कतै ग्याप देखे भने त्यही अनुसार कारवाही हुन्छ उहाँले भन्नुभएको छ। 15 मिनटभित्र सेवाग्राहीको काम हुनुपर्ने बताउँदै उहाँले सोही अनुसार कर्मचारीहरूको कामको मूल्याङ्कन हुने बताउनु भएको छ। उहाँले अगाडि भन्नुभयो, 15 मिनटभित्र नागरिकको काम बनिसक्नु पर्यो, सेवा प्रवाह भइसक्नु पर्यो। 15 मिनटको ठाउँमा 16 मिनट भयो भने म कम्प्रोमाइज गर्दिन। काठमाडौँ बसेर यहाँका कर्मचारीको काम हेर्ने मिल्ने गरी आवत जावत सहितको सीसीटीभी जडान गर्न उहाँले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिनुभएको छ।
9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन सरकार र पीड़ित पक्षबीच 9 बुँदे सहमति भएपछि स्थगित भएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने र नियन्त्रणका लागि विशेष कानून बनाउने प्रतिबद्धता जनाएको छ। गत 25 असारमा धनुषाको जनकपुर स्थित तृतीया गाछीबाट शुरू भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेपछि 32 असारमा गृहमन्त्री सुदन गुरुङ र पीड़ित प्रतिनिधि बीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार काठमाडौँमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको नेतृत्वको सरकारी टोली र पीड़ित पक्षको वार्ता टोली बीच भएको छलफलपछि 9 बुँदे सहमति जुटेको हो। सहमति पत्रमा सरकारी टोलीका तर्फबाट सचिव सापकोटा र पीड़ित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराधका रूपमा घोषणा गर्दै यसको पूर्ण उन्मूलनको प्रस्ताव आगामी मन्त्री परिषद बैठकमा लैजानेछ। प्रस्ताव स्वीकृत भएपछि फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास तथा बाध्यकारी चेक जस्ता लिखत स्वत अवैध र खारेज हुने उल्लेख गरिएको छ। त्यसै गृह मन्त्रालयले 3 महिनाभित्र मिटर ब्याज नियन्त्रण सम्बन्धी विशेष ऐनको मस्यौदा तयार गर्नेछ। प्रस्तावित ऐनमा मिटर ब्याज सम्बन्धी मुद्दा हेर्न छुट्टै न्यायाधिकरण गठन, पीड़ितको सम्पत्ति फिर्ता गराउने तथा उचित क्षतिपूर्तिको व्यवस्था समेटिनेछ। सहमति अनुसार वडा कार्यालय मार्फत हुने ऋण लेनदेन प्रमाणीकरणमा रकमको अवैधानिक स्रोत र ब्याङ्किङ कारोबारको प्रमाण अनिवार्य गरिनेछ। भ्रष्टाचार वा अन्य आपराधिक लाभबाट आर्जित रकम मिटर ब्याजमा लगाउने माथि पनि कडा कानूनी कारवाही गरिने उल्लेख रहेको छ। नयाँ कानूनमा वास्तविक भन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई भरपाई नदिने, चर्को ब्याज असुल्ने, धम्की दिने, शारीरिक वा मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने तथा सम्पत्ति हत्याउने कार्यलाई अपराधका रूपमा परिभाषित गरिनेछ। मिटर ब्याजीहरूको अनुसन्धानका लागि लिखितहरूको फरेन्सिक परीक्षण, सम्पत्तिको स्रोत खोजी तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ ऐन अन्तर्गत समेत छानबिन गरिने सहमति भएको छ। अदालतमा विचाराधीन मुद्दामा पीड़ितले न्याय पाउने गरी देखिएका कानूनी अवरोध हटाउने प्रतिबद्धता पनि सरकारले जनाएको छ। यसैबीच मिटर ब्याज पीड़ित पक्षले सरकारसँग भएको 9 बुँदे सहमति पूर्ण कार्यान्वयन हुने विश्वास व्यक्त गरेका छन्। मिटर ब्याज पीड़ित तर्फबाट वार्तामा सहभागी अवधेश कुशवाहाले संचारकर्मीसँग कुरा गर्दै 9 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्ने विश्वास रहेको बताउनु भएको छ। उहाँले सहमति अनुसार जिल्ला स्तरमा अनुगमन समिति बनाउने लगायतका बुँदा रहेको जनाउँदै अब कानूनको मस्यौदा तयार गरिने र क्याबिनेट बसेर घोषणा गरिने बताउनु भएको छ। विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको संयुक्त इजलासले पौडेललाई थुनामा नराखी साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनी विरुद्ध दायर मुद्दाको प्रारम्भिक सुनवाईपछि अदालतले आवश्यक कानूनी प्रक्रिया पूरा गर्दै थुनछेक आदेश जारी गरेको हो। आदेश अनुसार पौडेल अब साधारण तारिखमा उपस्थित हुँदै मुद्दाको सुनवाई प्रक्रिया सामना गर्नुहुनेछ। यसैबीच नेकपा एमालेका नेता प्रदीप गेवालीले सरकारका प्रतिशोधी हरकत उदाङ्गो र असफल भएको टिप्पणी गर्नुभएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिखमा रिहा गरेपछि हिजो साँझ फेसबुक मार्फत नेता गेवालीले यस्तो प्रतिक्रिया दिनुभएको छ। विभिन्न नेताहरू, व्यवसायीहरू र कर्मचारीहरूलाई मिडिया ट्रायल एवं मिथ्या सूचनाका माध्यमबाट बदनाम गर्ने, राज्यका संवैधानिक र अन्य अनुसन्धान निकायलाई दबाब दिएर अनुसन्धानका नाममा लामो समयसम्म थुनामा राख्ने एवं उनीहरू विरुद्ध दुराशययुक्त मुद्दा लगाउने सरकारका प्रतिशोधी हरकतहरू उदाङ्गो र असफल हुँदैछ गेवालीले भन्नुभएको छ। सिंहदरबारमा अदृश्य समूहले कानून हातमा लिँदै गरेका क्रियाकलाप सम्बन्धी मिडिया कभरेज पढ्दा आँगै सिरिङ्ग हुने गरेको उहाँले उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपालीले नेपालमा बैंक खाता सञ्चालन गर्नका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य नभएको भन्दै सोही अनुसार व्यवस्था गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गरेको छ। मन्त्री परिषदको 24 जेठ 2081 को बैठक र 10 असार 2081 को राजपत्रमा प्रकाशित सूचनालाई आधार मान्दै खाता खोल्ने व्यवस्था गर्न भनिएको छ। गैर आवासीय नागरिकले बैंक खाता खोल्न र अन्य वित्तीय कारोबारमा अवरोध सृजना भएको गुनासो गर्दै आएको मन्त्रालयले जानकारी दिएको छ। सो निर्णयपछि अहिलेसम्म गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका नेपाली नागरिक र गैर आवासीय नेपाली परिचय पत्र प्राप्त गरेका नेपाली मूलका विदेशी नागरिकको हकमा राष्ट्रिय परिचय पत्र जारी गर्ने प्रबन्ध र अभ्यास हालसम्म नभएको स्मरण परराष्ट्र मन्त्रालयले गरेको छ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले एकीकृत परिपत्र मार्फत ग्राहक पहिचान र सम्पुष्टिका लागि नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्रको विकल्प खुल्ला राखेको समेत मन्त्रालयले उल्लेख गरेको छ।
नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथ खरिद प्रक्रियामा करिब 20,61,73,469 रुपैयाँ कारोबारको आर्थिक हानि भएको निष्कर्षसहित अध्ययन समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। सूचना तथा संचार मन्त्रालयले गठन गरेको अध्ययन समितिले सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिम्सिना समक्ष बुझाएको प्रतिवेदनमा विभिन्न समयमा भएका स्याटेलाइट ब्यान्डविथ खरिद तथा सम्झौतामा कानून विपरीत कार्य, प्रक्रियागत कमजोरी, वित्तीय अनुशासन उल्लंघन र संस्थालाई आर्थिक नोक्सानी पुर्याउने निर्णयहरू भएको उल्लेख गरिएको छ। स्याटेलाइट ब्यान्डविथ खरिद सम्बन्धी उजुरी, महालेखा परीक्षकको प्रतिवेदन तथा सार्वजनिक सरोकारका विषयलाई आधार बनाएर संचार मन्त्रालयले 2083 जेठ 22 गते अध्ययन समिति गठन गरेको थियो। समितिले सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को व्यवस्था विपरीत विभिन्न अवधिमा खरिद प्रक्रिया सञ्चालन गरिएको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार त्यसबाट नेपाल टेलिभिजनलाई 20,61,73,469 रुपैयाँ बराबरको आर्थिक क्षति पुगेको देखिएको छ। प्रतिवेदनमा स्याटेलाइट ब्यान्डविथ भाडा खरिदका क्रममा प्रतिस्पर्धात्मक प्रक्रिया अपनाइएन, पुरानै दर रेटमा सम्झौताको म्याद थपियो, सेवा सुरु हुनु अघि नै भाडा भुक्तानी गरियो, सेवा सुरु भएपछि पनि बढी रकमको बिल भुक्तानी गरियो र लागत अनुमान अस्वाभाविक रूपमा बढाएर आवश्यकता भन्दा बढी ब्यान्डविथ खरिद गरिएको उल्लेख रहेको छ। यसैबीच प्रतिवेदनले सन् 2012 को मूल सम्झौतादेखि यसपछिका पूरक सम्झौतासम्म संलग्न उच्च व्यवस्थापन तथा सञ्चालक समितिका पदाधिकारीले संस्थाको हित विपरीत निर्णय गरेको निष्कर्ष निकालेको छ। उनीहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाल टेलिभिजनलाई आर्थिक हानि पुर्याउने निर्णय गरेको भन्दै सम्बन्धित व्यक्तिमाथि आवश्यक कानूनी कार्यवाही अघि बढाउन पनि सरकारलाई सिफारिस गरिएको छ। प्रधानमन्त्री बालेन शाहले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनका लागि सरकारले आवश्यक सहजीकरण गर्नेमा प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका पदाधिकारी र सदस्यसँग छलफलमा प्रधानमन्त्री शाहले जुत्ता चप्पलको आयात प्रतिस्थापन तथा रोजगारी सृजनाका लागि आवश्यक सहयोग पुर्याउने बताउनु भएको हो। उहाँले तीनवटै तहको सरकारको समन्वयमा जुत्ता चप्पल उत्पादन सम्बन्धी सिपमूलक तालिम सञ्चालन तथा नेपाली जुत्ता चप्पलको प्रवर्धन तथा बजारीकरणमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताउनु भएको छ। त्यस्तै उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने उहाँको भनाइ छ। छलफलमा संघका पदाधिकारी तथा सदस्यले विभिन्न सीमा नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, करको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उत्पादनलाई कानूनी दायरामा ल्याउनु, गुणस्तरहीन जुत्ता चप्पलको आयात नियन्त्रण तथा आयातित जुत्ता चप्पलमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले सरकारबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री व्यवस्था भए स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण रूपमा क्षमतामा सञ्चालन हुन सक्ने विश्वास दिलाएका थिए। संघका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र नेउपाने, महासचिव निर्मल भट्टराई, सल्लाहकार कालीदास गौतम, सदस्य एवं प्रतिनिधि सभा सदस्य विदुषी राणा लगायतको सहभागिता रहेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदका स्वकीय सचिवहरूको पारिश्रमिक वृद्धि र फिल्ड भ्रमण भत्तालाई समय सापेक्ष बनाउने विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले स्वकीय सचिवहरूको पारिश्रमिक लगायतका सुविधाका विषयमा सरकार उदार रहेको बताउनु भएको छ। फिल्ड भ्रमणका क्रममा उपलब्ध गराइने भत्ता लगायतका सुविधाहरूलाई आवश्यक विधि र प्रक्रिया पुर्याएर समय अनुकूल बनाउन सरकार नकारात्मक नरहेको बताउनु भएको छ। अब यो हामी तलब वृद्धिको कुरा छ। हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौं, उहाँले भन्नुभएको छ। वाग्लेले नेपाल राष्ट्र बैंक ऐनमा प्रस्तावित संशोधनका विषयहरूलाई स्वास्थ्य र विधि सम्मत छलफल मार्फत टुंग्याउन सरकार तयार रहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा सदस्यता संख्या कति राख्ने भन्ने विषयमा खुल्ला छलफल गर्न सकिने बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84 लाई कानून सुधार तथा कानून निर्माण वर्षका रूपमा घोषणा गरेको छ। मन्त्रालयले संघीय संसदमा पेश गरिने 166 वटा विधेयकलाई प्रभावकारी रूपमा अघि बढाउने लक्ष्यसहित यो अभियान शुरू गरेको जनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले भिडियो सन्देश मार्फत अभियानको उद्देश्य, प्राथमिकता र कार्ययोजनाबारे जानकारी दिँदै प्रचलित कानूनको सुधार तथा नयाँ कानून निर्माणलाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले आर्थिक वर्ष 2083-84 कानून सुधार तथा कानून निर्माण वर्षका रूपमा घोषणा गरिएको बताउनु भएको छ। उहाँका अनुसार प्रचलित ऐनहरूको खारेजी, संहिताकरण र एकीकरणका साथै आवश्यक नयाँ विधेयकहरूको पहिचान गरी कानून प्रणालीलाई समय अनुकूल बनाइनेछ। यसका लागि प्रचलित कानूनहरूको पुनरावलोकन तथा सुधार गर्न उच्चस्तरीय कानून सुधार समिति गठन गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री गौतमले संसदमा पेश गरिने विधेयकहरूको प्रगति नियमित रूपमा अनुगमन गर्न विधेयक अनुगमन प्रणाली सञ्चालनमा ल्याइने पनि बताउनु भएको छ। साथै कानून निर्माण प्रक्रियामा नागरिकको सहभागिता बढाउन मन्त्रालयले सञ्चालनमा ल्याएको Know Your Law, Make Your Own Law सुझाव पोर्टल मार्फत हालसम्म विभिन्न विषयमा करिब 100 वटा महत्वपूर्ण सुझाव पनि प्राप्त भइसकेको जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्टले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवाको कम्पनीलाई दिएको भुक्तानीबारे अनुसन्धान जारी राखेको जनाएको छ। भट्टसहित विष्णु पौडेल लगायत विरूद्ध विशेष अदालतमा मुद्दा दर्ता गर्ने क्रममा विभागले देउवाको लगानी रहेको कम्पनीलाई दिएको भुक्तानीबारे समेत अनुसन्धान भइरहेको हो। अदालतमा दायर अभियोग पत्रमा देउवाको लगानी रहेको स्कालर इन्टरनेशनल प्राली र डीजी हट प्रालीलाई 2 करोड़ 60 लाख रुपियाँ भुक्तान दिएको पाइएको भनिएको छ। प्रतिवादी दीपक भट्टले कसुरबाट प्राप्त रकम भुक्तानी गरेको हुन सक्ने देखिँदा त्यसतर्फको अनुसन्धानलाई निरन्तरता दिई कानून बमोजिम गरिनेछ अभियोग पत्रमा भनिएको छ। अभियोग पत्रमा एमाले नेता समेत रहेका विष्णु पौडेल अर्थमन्त्री भएपछि जारी आर्थिक ऐन 2082मा एउटै करदातालाई मात्रै लाभ पुग्ने गरी कर छुट गराएर कसुर गरेको भन्ने विषयमा पनि अनुसन्धानलाई निरन्तरता दिइने भनिएको छ। भट्टसहित 6 व्यक्ति र 10 कम्पनी गरी 16 जनालाई प्रतिवादी बनाएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा बिहिबार मुद्दा दर्ता गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अदालतमा पेश गरेको अभियोग पत्रमा एमाले नेता पौडेल विरुद्ध 20 करोड़ 90 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। उनको बैंक खातामा रहेको 6,34,000 रुपियाँ जफत गर्न पनि विभागले माग दावी गरेको छ। पौडेलले अर्थमन्त्री भएका बेला पद र प्रभावको दुरुपयोग गरी श्रीराम टोबाको उद्योगको 20% सेयर 3,75,000 किता प्रति किता 100 रुपियाँका दरले भट्टको कम्पनीलाई दिलाउन सहजीकरण गरेको दावी गरिएको छ। उक्त सेयरको किताबी मूल्य प्रति किता 816 रुपियाँ 71 पैसा रहेको थियो। पौडेलले श्रीराम टोबाकोमाथि राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनमा सहजीकरण गरिदिएको, सुपारी आयातको कोटा निर्धारणमा सहयोग गरेको र हिमालयन टी इन्सुरेन्सको लाइसेन्स दिलाउन भूमिका खेलेको पनि अभियोग पत्रमा उल्लेख छ। विभागले पूर्व अर्थमन्त्री भएका कारण पौडेलमाथि थप सजायको समेत मागदावी गरेको छ। जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा विवादास्पद व्यवसायी दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई पनि धरौटीमा छाड्न आदेश गरेको छ। न्यायाधीश शिव प्रसाद आचार्यको इजलासले थुनचेक बहसपछि बीमा सम्बन्धी कसुरमा अग्रवालसँग 2 करोड़ तथा भट्टसँग 1.5 करोड़ धरौटी माग गरेको छ। त्यस्तै धितोपत्रको कसुरमा अग्रवाललाई 1.5 करोड़ तथा भट्टसँग 1 करोड़ धरौटी जिल्ला अदालतले मागेको छ। जिल्ला अदालत काठमाडौँले एक साता लामो निरन्तर सुनवाईपछि थुनचेक आदेश बिहिबार जारी गरेको हो। हिमालयन इन्सुरेन्सको संस्थापक सेयर बिक्री गरेको अर्का मुद्दामा सुलभसँग अदालतले 2 करोड़ 30 लाख धरौटी माग गरेको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मानव वन्यजन्तु द्वन्द्व नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएकाले यसको समाधान राजनीतिक दलहरूको प्राथमिकतामा पर्नुपर्ने बताउनु भएको छ। कांग्रेसको 12औं ग्रीन टेबल कार्यक्रम अन्तर्गत आयोजित मानव वन्यजन्तु द्वन्द्व र सुरक्षित सह अस्तित्व विषयक कार्यक्रममा बोल्दै थापाले यस विषयमा व्यापक छलफल गरी सुझाव सहितको दस्तावेज तयार पारिने जानकारी दिनुभएको छ। उहाँका अनुसार तयार गरिने दस्तावेज स्थानीय तहका सरकार र संघीय संसदका सांसदहरूमाझ पनि पठाइनेछ, ताकि नीति निर्माण र कार्यान्वयनमा यसको उपयोग होस्। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले रासायनिक मलको दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री चौधरीले सहज रूपमा मलको आपूर्ति र वितरण समस्याको दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले छुटाएको बजेटका आधारमा मल आयात गर्ने क्रम निरन्तर रहेको जानकारी दिनुभएको छ। उहाँले मल नपाएको खण्डमा पालिकाले केन्द्रलाई सम्पर्क गरे पनि केन्द्र सरकारको अख्तियार सिधै पालिका वा जिल्लामा मल पठाउने नभई प्रदेश तहमा पठाउने रहेको बताउनुभयो। प्रदेशमा पठाइसकेपछि कुन पालिकामा कति बाँड्ने भन्ने निर्णय प्रदेश सरकारकै कार्यक्षेत्रभित्र पर्ने उहाँले बताउनु भएको छ। उहाँले पछिल्लो 3 महिनामा मल वितरणमा देखिएको समस्याको पहिचान गरी समाधानका लागि मन्त्रालय लागि परेको धारणा राख्नु भएको छ। मल वितरणमा समस्या आउने बित्तिकै मन्त्रालयले पटक पटक निर्देशनहरू जारी गर्ने गरेको उहाँको भनाइ छ। बैठकमा सीमित सदस्यहरूले अहिले मलको सहज वितरणमा समस्या देखिएको बताएका छन्। समिति सदस्य राजीव खत्रीले स्रोत सुनिश्चित हुन सक्छ भने एकमुष्ट मल खरिद गर्न सुझाव दिनुभएको छ। उहाँले मलको अभाव हुने समस्या धेरै पुरानो भएकाले विकल्पको खोजी गर्न पर्ने बताउनु भएको छ। मलको वितरणमा गडबडी गर्ने स्थानीय तहको नामै सार्वजनिक गर्नुपर्ने पनि उहाँले सुझाव दिनुभएको छ। त्यस्तै समिति सदस्य आशिका तामाङले पनि स्थानीय तहको कमजोरीका कारण गोदामभरि मल हुँदा पनि किसानको खेतमा भने पुग्न नसकेको बताउनु भएको छ। यसैबीच कृषि मन्त्रालयले ग्लोबल टेन्डर मार्फत नेपालका लागि 30,000 मेट्रिक टन रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा आइपुगेको जनाएको छ। सो मलमध्ये 1,250 मेट्रिक टन मल नेपालतर्फ ढुवानी सुरु भइसकेको र करिब 4 दिनभित्रमा नेपाल आइपुग्ने अनुमान गरिएको पनि मन्त्रालयले जनाएको छ। सरकारले सरकारी जागिरबाट पेन्सन प्राप्त कर्मचारीलाई फेरि करारमा राख्न नपाइने निर्णय गरेको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै निकायमा परिपत्र गरी कुनै पनि सरकारी सेवाबाट अवकाश प्राप्त गरी उपदान प्राप्त गरिसकेका वा निवृत्ति भरण पाइरहेका करारका कर्मचारीलाई अबदेखि सेवा निरन्तरता नदिने निर्णय भएको उल्लेख गरेको छ। निवृत्ति भरण वा उपदान नपाउने तर अहिले करारमा कार्यरत रहेका कर्मचारीलाई अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमै करार सम्झौता गरी पुलमा राखिनेछ। यसको एकीकृत विवरण सामान्य प्रशासन मन्त्रालयले अद्यावधिक गर्ने निर्णय सरकारले गरेको छ। त्यस्तै सरकारी निकायले अब करारमा नयाँ व्यक्तिलाई नियुक्त गर्न पनि पाउने छैनन्। यसअघि हिजो मन्त्री परिषदको बैठकले यो निर्णय गरेको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा समूहले अब पार्टीभित्र एकता गर्ने सम्भावना 99% सकिसकेको निष्कर्ष निकालेको छ। समूहको सम्पर्क कार्यालय चुनदेवीमा हिजो बसेको बैठकले मिल्ने सम्भावना 99% सकिएको निष्कर्ष निकालेको नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतले संस्थापनका नेताहरूसँग पार्टीमा एकता कायम राख्नका लागि भएका भेटवार्ताबारे जानकारी गराउनु भएको थियो। ती भेटमा संस्थापन पक्षका नेताहरू एकताका लागि लचिलो नदेखिएकाले अब एकता नहुने सम्भावना 99% निकालिएको नेता विश्वकर्माले जानकारी दिनुभयो। पार्टीमा एकता कायम नहुने भएपछि कसरी अगाडि बढ्ने भन्ने विकल्प निकाल्न समूहले साउन मसान्तभित्र राष्ट्रिय भेला बोलाउने निर्णय समेत गरेको छ। भेला कहिले बोलाउने भन्ने घोषणा साउन 6 गते बीपी स्मृति दिवसका दिन समूहले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा बोलाएको कार्यक्रममा गरिने विश्वकर्माले बताउनुभयो। बैठकमा कार्यक्रमलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने भन्ने विषयमा पनि कुराकानी भएको थियो। दुर्गेश थापा र प्रियंका कार्कीको मास्टर्नी चलचित्रको प्रमोसन गीत विवादमा परेपछि युट्युबबाट हटाइएको छ। उक्त गीत रिलिज भए लगत्तै विवादमा परेको थियो। निवेदनमा दुर्गेश थापाको मास्टर्नी नामक चलचित्रमा ताराबाजी लैलै नामको गीतमा समग्र शिक्षक, विशेष गरी महिला शिक्षक र शिक्षण पेसाप्रति नै अपमान हुने गरी अमर्यादित र संस्कृति भड्काउने खालको शब्दहरू प्रयोग गरिएको भन्दै विवादमा परेको थियो। प्रियंका र दुर्गेशले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै माफी पनि मागेका छन्। यसअघि उक्त गीतले शिक्षक र शिक्षण पेसाको गरिमामाथि गम्भीर प्रहार गरेको भन्दै नेपाल शिक्षक महासंघ र नेपाल राहत शिक्षक राष्ट्रिय समितिले पनि आपत्ति जनाउँदै विज्ञप्ति निकालेका थिए। उक्त गीतमा प्रयोग भएका केही शब्द र दृश्यले सम्मानित शिक्षक शिक्षिका पेसा र यससँग जोडिएका आदरणीय व्यक्तिहरूको गरिमामा आँच पुगेको भनी आएका गुनासोहरूलाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएको छु, नायिका कार्कीले लेख्नु भएको छ। कला र मनोरञ्जन पस्कने क्रममा समाजको सबैभन्दा सम्मानित पेसा र मार्गदर्शक व्यक्तिहरूमाथि कुनै पनि प्रकारको नकारात्मक असर परोस् भन्ने मेरो वा मेरो टिमको मनसाय कदापि थिएन, उहाँले लेख्नु भएको छ। यद्यपि हाम्रो प्रस्तुतिले अन्जानमै तपाईहरूको भावनामा पर्न गएको चोटप्रति म व्यक्तिगत रूपमा र मेरो सम्पूर्ण टिमका तर्फबाट गल्ती महसुस गर्दै हृदयदेखि नै क्षमा याचना गर्दछु, आफ्नो स्ट्याटसमा लेख्नु भएको छ। बर्दियामा भूमि प्रशासनको कार्यालयभित्रै मादक पदार्थ सेवन गरेको आरोपमा सरकारी कर्मचारी सहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले केही कर्मचारी पक्राउ परेको र अहिले उनीहरूको स्वास्थ्य परीक्षणको काम भएको जानकारी दिनुभयो। कार्यालयको सेक्युरिटी बस्ने कोठाबाट केहीलाई नियन्त्रणमा लिएको हो, प्रमुख जिल्ला अधिकारी हमालले भन्नुभयो। उनीहरूले मादक पदार्थ सेवन गरेको हो होइन भन्ने पुष्टि गर्न स्वास्थ्य परीक्षणका लागि लगिएको छ। गोप्य सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय टोलीले मादक पदार्थ सेवन गरिरहेको अवस्थामा 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही कार्यालयमा कार्यरत खरिदार पदमा कार्यरत सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 बस्ने युवराज आचार्य, सोही कार्यालयका सवारी चालक बार बर्दिया नगरपालिका वडा नम्बर 7 बस्ने गुण बहादुर चौधरी रहेका छन्। त्यसैगरी गुलरिया नगरपालिका भू सेवा कार्यालयमा कार्यरत गुलरिया नगरपालिका वडा नम्बर 6 का सन्तोष राणा रहेका छन् भने गुलरिया नगरपालिका वडा नम्बर 4 का बिचौलिया सुभा थारू र दिलमाया डाँगी रहेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकामाथि अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका नायब उपरीक्षक रेशम बोहराले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डबारे स्थापित आधिकारिक कथामाथि प्रश्न उठाउँदै तत्कालीन युवराज दिपेन्द्र शाहले उक्त घटना गराएको भन्ने दावी सत्य नभएको बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो दोस्रो कार्यकाल सुरु गरेको दिन दरबार हत्याकाण्डको पनि फाइल फेरि खोल्ने निर्णय गर्नुभएको थियो। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टीको वेबसाइट तथा मोबाइल एपको परिमार्जित संस्करण सार्वजनिक कार्यक्रममा बोल्दै ओलीले दरबार हत्याकाण्ड लगतै युवराज दिपेन्द्रको प्रेम सम्बन्धसँग जोडेर तयार पारिएको रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाइएको दावी गर्नुभयो। उहाँले दरबार हत्याकाण्डको वास्तविकता अझै पनि सार्वजनिक नभएको उल्लेख गर्दै तत्कालीन घटनाबारे फैलाइएको विवरण तथ्यमा आधारित नभएको दावी गर्नुभयो। विश्वका प्रमुख संचार माध्यमहरूले समेत घटनाको स्वतन्त्र अनुसन्धान नगरी एउटै कथालाई आधार बनाएर प्रचार गरेको भन्दै उहाँले आश्चर्य व्यक्त गर्नुभएको छ। सोही कार्यक्रममा ओलीले वर्तमान सरकार लोकतान्त्रिक मूल्य विपरीत अघि बढिरहेको आरोप लगाउनु भएको छ। केही दिन अघि किर्तिपुरमा जेनजी अभियन्ता माजिद अन्सारीमाथि भएको प्रहरी व्यवहारको उल्लेख गर्दै उहाँले शान्तिपूर्ण गतिविधिमाथि समेत दमन भइरहेको बताउनु भएको छ। यसैबीच एमाले अध्यक्ष ओलीले समाजमा झुटलाई सत्यका रूपमा प्रत्याउने प्रवृत्ति बढ्दै गएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले एमाले विरुद्ध योजनाबद्ध रूपमा झुटो प्रचार र दुष्प्रचार भइरहेको पनि दावी गर्नुभएको छ। आफूहरूले गरेका कामको श्रेय अरूले लिने र झुटो कथा निर्माण गरेर जनतालाई भ्रमित बनाउने प्रवृत्ति बढेको उहाँको आरोप रहेको छ। यसैबीच एमाले अध्यक्ष ओलीले एमालेलाई राजनीतिक रूपमा अझै पनि एक्ल्याउने प्रयास भइरहेको दावी गर्नुभएको छ। उहाँले एमाले अरू कुनै पनि राजनीतिक शक्तिको सहारामा टिक्ने पार्टी नभई आफ्नै शक्ति र पहिचानका आधारमा अघि बढेको पार्टी भएको बताउँदै एमाले मजबुत वृक्ष भएको दावी गर्नुभएको छ। संघीय संसद सचिवालयले संघीय संसदका दुवै सदनका सांसदलाई आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण तोकिएको समयभित्र अनिवार्य रूपमा पेश गर्न आग्रह गरेको छ। सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखाले सूचना जारी गर्दै भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 बमोजिम सांसदहरूले आफ्नो सम्पत्ति विवरण कानूनले तोकेको अवधिभित्र बुझाउनु पर्नेछ। सूचना अनुसार आर्थिक वर्ष 2082-83 समाप्त भएको मितिले 60 दिनभित्र अर्थात् 2083 साउन 1 गतेदेखि भदौ 29 गतेसम्म सांसदहरूले आफ्नो तथा आफ्नो परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिको अद्यावधिक विवरण त्यसको तेस्रो र आवश्यक प्रमाणसहित सचिवालयमा पेश गर्नुपर्नेछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको सचिवालयले स्मरण गराएको छ। सम्पत्ति विवरण सार्वजनिक पदमा रहेका व्यक्तिको आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासन प्रवर्धनका लागि अनिवार्य व्यवस्था मानिन्छ। सचिवालयले तोकिएको समयभित्र सम्पत्ति विवरण नबुझाए कानून बमोजिम कारवाही हुने प्रावधान रहेको भन्दै सबै सांसदलाई समयमै विवरण पेश गर्न आग्रह गरिएको छ। प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा बढ्दो निजी स्वार्थको प्रभाव हटाउन तथा चिकित्सा शिक्षालाई कानून अनुसार पूर्ण रूपमा गैर नाफामूलक बनाउन सरकारसँग माग गर्नुभएको छ। मागहरू साउन 5 गतेभित्र सम्बोधन नभए सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम पनि सुरु गर्ने चेतावनी उहाँले दिनुभएको छ। उहाँले प्रेस विज्ञप्ति जारी गर्दै सो चेतावनी दिनुभएको हो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा विशुद्ध सार्वजनिक सेवा तथा गैर नाफामूलक क्षेत्र भएको उल्लेख गर्दै उहाँले विकसित मुलुकहरूमा समेत यी क्षेत्र सरकारी वा गैर नाफामूलक संस्था मार्फत सञ्चालन हुने गरेको बताउनु भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075ले 2085 सालभित्र चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामूलक बनाउने व्यवस्था गरे पनि त्यसको कार्यान्वयनका लागि सरकारले आवश्यक तयारी नगरेको आरोप उहाँले लगाउनु भएको छ। डाक्टर केसीले निजी शिक्षण संस्थासँग स्वार्थ गाँसिएका व्यक्तिहरूलाई चिकित्सा शिक्षा सम्बन्धी नियामक निकाय तथा मेडिकल विश्वविद्यालय लगायतका संस्थामा नियुक्त गर्ने क्रम जारी रहेको भन्दै त्यसले चिकित्सा शिक्षा र स्वास्थ्य प्रणालीमा दीर्घकालीन नकारात्मक असर पार्ने बताउनु भएको छ। उहाँले स्वार्थको द्वन्द्व हुने गरी नियामक निकाय तथा मेडिकल विश्वविद्यालयमा गरिएका नियुक्ति तत्काल खारेज गर्न, चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्ने तथा आवश्यक मापदण्ड पूरा र पूर्वाधार बिना निजी कलेजहरूको सीट संख्या बढाउने प्रस्ताव फिर्ता लिन तथा चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामूलक बनाउने कानूनी व्यवस्था तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभएको छ। विज्ञप्तिमा सरकारी भन्दा न्यूनतम मापदण्ड समेत पूरा नगरेका निजी मेडिकल, डेन्टल र नर्सिङ कलेजहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै वर्तमान सरकारको चिकित्सा शिक्षा तथा स्वास्थ्य नीति निर्माण, कार्यान्वयन र सार्वजनिक संस्थानहरूमा हुने नियुक्तिमा निजी मेडिकल व्यवसायी तथा उनीहरूको प्रभाव बढेको दावी गरिएको छ। काठमाडौँमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका 4मा कतार भिजा सेन्टर अगाडिको सड़क खण्डमा भारतीय नम्बर प्लेटको कार सहित 5 सवारी साधन आपसमा ठोकिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार चावहिलबाट चक्रपथतर्फ जाँदै गरेका भारतीय नम्बर प्लेटको BR 6 DD 6063 नम्बरको कार, बा 2 ज 3578 नम्बरको ट्याक्सी, लु 11 प 4975 नम्बरको पल्सर मोटरसाइकल, बा 73 ज 3723 नम्बरको मोटरसाइकल र बा प्रदेश 02 068 प 1056 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका हुन्। घाइतेमध्ये कुन्ती माया लिम्बुको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको अवस्था भने मध्यम रहेको प्रहरीले बताएको छ। सबै घाइतेको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बागमती प्रदेश सरकारमा मन्त्रीलाई जिम्मेवारी तोक्ने सन्दर्भमा नयाँ नजिर बसालिएको छ। विगतमा दोब्बर संख्यामा मन्त्रालय बढाइएको, भागबण्डा मिलाउन राज्य मन्त्रीलाई भूमिका दिएकोदेखि एउटा भवनका झ्याल झ्यालमा 4वटासम्म मन्त्रालयका बोर्ड राखेको बागमतीमा यसपटक नयाँ दृश्य देखिएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले एउटै मन्त्रालयमा 3 जनासम्म मन्त्री बनाउनु भएको छ। खारेज गरिएका 6 जना मन्त्रालयका मन्त्रीलाई थप जिम्मेवारी तोक्ने क्रममा मुख्यमन्त्री बानियाले मन्त्रालयको विषयगत भूमिका दिनुभएको हो। गत 22 वैशाखमा बसेको प्रदेश मन्त्री परिषद बैठकले गरेको निर्णय अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 8वटा मन्त्रालय मात्रै रहने व्यवस्था हिजो साउन 1 गतेदेखि लागू गरिएको छ। यो निर्णय अनुसार श्रम, रोजगार तथा यातायात, संस्कृति तथा पर्यटन, सहकारी तथा गरिबी निवारण, स्वास्थ्य र वन तथा वातावरण तथा युवा तथा खेलकुद मन्त्रालय खारेजमा परेका थिए। जसमध्ये श्रम, स्वास्थ्य र वन तथा वातावरणमा एमालेबाट क्रमशः जयराम थापा, किरण थापा र भरत केसी मन्त्री रहेका थिए। पर्यटन, युवा तथा खेलकुद र सहकारी मन्त्रालयमा कांग्रेसबाट क्रमशः सुरेश श्रेष्ठ, उर्मिला नेपाल र बिनु रायमाझी मन्त्री थिए। मुख्यमन्त्री बानियाले 8वटा मन्त्रालय कायम गर्ने र खारेजमा परेका मन्त्रालयका मन्त्रीलाई बिना विभागीय जिम्मेवारी तोक्नु भएको हो। उनीहरूलाई मन्त्रालयको विषयगत जिम्मेवारी पनि तोकिएको मुख्यमन्त्री बानियाको सचिवालयले जानकारी दिएको छ। उद्योग, पर्यटन तथा श्रम, यातायात र स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयमा अब 3-3 जना मन्त्री भएका छन्। उद्योगमा पहिल्यै बिन्दु श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो। मन्त्रालय खारेजीमा परेर बिना विभागीय मन्त्री बनेका जयराम थापालाई श्रम, रोजगार तथा यातायात विषय र अर्का मन्त्री सुरेश श्रेष्ठलाई उद्योग मन्त्रालयमै संस्कृति तथा पर्यटन विषय हेर्ने जिम्मेवारी मुख्यमन्त्री बानियाले तोक्नु भएको छ। यसरी मन्त्री किरण थापा मगरलाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य विषय, मन्त्री उर्मिला नेपाललाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत नै युवा तथा खेलकुद विषय हेर्ने जिम्मेवारी दिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। सामाजिक विकास मन्त्रालयमा पहिल्यै कञ्चन चन्द्र वादे मन्त्री रहनु भएको छ। त्यस्तै मन्त्री भरत बहादुर केसीलाई कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन तथा वातावरण विषय हेर्ने जिम्मेवारी दिएको छ। मुख्यमन्त्री बानियाले मन्त्री बिनु रायमाझी पौडेललाई आन्तरिक मामिला, कानून र सहकारी मन्त्रालय अन्तर्गत सहकारी विषय हेर्ने जिम्मेवारी दिनुभएको छ। नयाँ कार्य विभाजन अनुसार बानिया नेतृत्वको सरकारमा डाक्टर दिनेश चन्द्र देवकोटाले भौतिक पूर्वाधार विकास मन्त्रालय, प्रभात तामाङले आर्थिक मामिला तथा योजना मन्त्रालय, कृष्ण कुमार तामाङले खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्रालय एक्लै हाँक्नुहुनेछ। कोशी प्रदेश सरकारको बसेको मन्त्री परिषदको बैठकले 3 महत्वपूर्ण निर्णय गरेको छ। बैठकले आर्थिक, सामाजिक तथा पूर्वाधार समितिबाट परिमार्जित ग्रामीण सड़क सञ्जाल सुधार आयोजना अतिरिक्त लगानीको कारण प्रभावित संरचना, घर टहरा तथा भौतिक सम्पत्तिको क्षतिपूर्ति निर्धारण तथा वितरण निर्देशिका 2083 स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले बताउनुभयो। त्यसैगरी बैठकले सार्वजनिक खरिद नियमावली 2083 र कानून, न्याय तथा प्रदेश मामिला समितिबाट परिमार्जित म अघि बढ्छु कार्यक्रम कार्यान्वयन कार्यविधि 2083 स्वीकृत गर्ने निर्णय गरेको छ।
गत असार 32 गते बिहिबार नेपालमा एकै दिन भएको घर जग्गा किनबेचको अहिलेसम्मकै उच्च रेकर्ड कायम भएको छ। साउन 1 गतेदेखि लागू हुने पुँजीगत लाभ कर क्यापिटल गेन ट्याक्स वृद्धि हुनु अघि नै कारोबार गर्नेको भिड बढ्दा एकै दिन 10,968वटा जग्गा किनबेच भएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको भूमि व्यवस्थापन विभागका अनुसार उक्त दिन देशभरका 136 मालपोत कार्यालय र 6वटा नगरपालिका मार्फत 10,968वटा जग्गाको कारोबार सम्पन्न भएको थियो। धनकुटाको पाखरीबास नगरपालिकाले सम्झौता अनुसार गुणस्तरीय फलफूलका बिरुवा समयमै उपलब्ध नभएको भन्दै किसानलाई वितरण गर्ने करिब 14 लाख रुपियाँको बिरुवा आपूर्ति ठेक्का रद्द गरेको छ। संघीय सरकारको 75 लाख रुपियाँ विशेष अनुदान अन्तर्गत 10वटै वडामा बगैँचा विस्तार कार्यक्रम सञ्चालन गरिएको थियो। नगरपालिकाले रौतहटमा रहेको हरिओम हाईटेक कृषि नर्सरी फार्मसँग 38,000 बिरुवा आपूर्ति गर्ने सम्झौता गरेको भए पनि आवश्यक गुणस्तर र परिमाणका बिरुवा समयमै नआएपछि सम्झौता नै रद्द गरिएको जनाएको छ। आपूर्तिकर्तालाई पटक पटक मौखिक तथा लिखित रूपमा ताकेता गरिए पनि सम्झौता अनुसार काम नभएकाले कार्यक्रम रद्द गर्नु परेको पाखरीबास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल पौडेलले जानकारी दिनुभयो। यसअघि ल्याइएका बिरुवा समेत 3 दिनभित्र कार्यालय परिसरबाट फिर्ता लैजान कम्पनीलाई निर्देशन दिएको उहाँको भनाइ छ। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो देशबाट आयात हुने माल सामानलाई भारतीय भूमि हुँदै नेपालको सिमानासम्म ढुवानी गर्ने प्रक्रियामा हिजोबाट कोलकाता विराटनगर कार्गो रेल सेवा ढुवानी सुरु भएको छ। नेपाल भारत पारवहन सम्झौताले तेस्रो देशबाट हुने आयात तथा निर्यातका लागि भारतीय सड़क मार्ग, रेलमार्ग र जलमार्ग प्रयोग गर्न पाउने व्यवस्था बमोजिम यसअघि कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट नेपालका लागि रेलमार्ग हुने कार्गो ढुवानीको दायरा विस्तार गरी विराटनगर भन्सारसम्म रेल कार्गो लैजान पाउने व्यवस्था गरेको थियो। नेपाली महावाणिज्य दूतावासको निरन्तरको पहलपछि कोलकाता भन्सारले कोलकाता र हल्दियाबाट वीरगञ्जका साथै जोगबनीमा रहेका भारतीय भन्सार र्याड हुँदै विराटनगरको नेपाल भन्सार र्याडसम्म रेलबाट मालसामान ढुवानी गर्ने प्रक्रियागत व्यवस्था मिलाएको थियो। यसको कार्यान्वयनका लागि महावाणिज्य दूतावासले कोलकाता भन्सार बन्दरगाह सिपिङ लाइनसँग समन्वय गरी कोलकाता बन्दरगाहदेखि विराटनगरका लागि पहिलो पटक हिजो औपचारिक रूपमा रेल कार्गो सेवाको शुभारम्भ भएको हो। कोलकातामा रहेका नेपाली महावाणिज्य दूत झक्क प्रसाद आचार्य, कोलकाता भन्सार, कोलकाता पोर्ट र भारतीय कन्टेनर निगम लिमिटेडका अधिकारीहरूले संयुक्त रूपमा हरियो झण्डा देखाई रेल कार्गोको शुभारम्भ गर्नुभएको हो। कर्णाली प्रदेशका विभिन्न जिल्लामा परम्परागत रूपमा हिजो राँको बाल्दै साउने संक्रान्ति मनाइएको छ। विशेष गरी जुम्लाका गाउँघरमा साँझ पर्दासँगै प्रत्येक घरको छतमा राँको बालेर लुतो फाल्ने परम्परा निर्वाह गरिएको हो। साउने संक्रान्तिलाई कर्णालीमा लुतो फाल्ने दिनका रूपमा चिनिन्छ। यस दिन बिहानै नुहाई धुवाई गरी शरीरमा तेल लगाउने, सरसफाई गर्ने र साँझ घरको छतमा राँको बालेर गाउँभरि गाली गर्दै लुतो फाल्ने चलन रहेको छ। बाहिरबाट सुन्दा अस्वाभाविक लाग्ने यी गालीहरू कुनै पनि व्यक्ति लक्षित नभई रोग व्याधि, दुःख र अशुभ शक्तिलाई गाउँबाट भगाउने सांस्कृतिक अभिव्यक्तिका रूपमा लिइन्छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वदेशी औषधि उत्पादनलाई सुदृढ बनाउने उद्देश्यका साथ नेपाल औषधि लिमिटेडबाट आगामी 2 वर्षभित्र 36 प्रकारका अति आवश्यक औषधि उत्पादन गर्ने तयारी गरेको छ। यसका लागि मन्त्रालय र नेपाल औषधि लिमिटेड बीच समझदारी गर्ने प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। हाल नेपाल औषधि लिमिटेडबाट 11 प्रकारका आवश्यक औषधि उत्पादन भइरहेको छ। आगामी चरणमा उच्च रक्तचाप र मधुमेह लगायतका दीर्घ रोगका औषधि समेत नेपाल औषधि लिमिटेडबाट उत्पादन गर्ने योजना रहेको छ। यसका लागि आवश्यक अनुसन्धान तथा विकास, गुणस्तर परीक्षण, उत्पादन अनुमति र प्राविधिक तयारीलाई तीव्रता दिइनेछ। यसैबीच झापामा 4वटा औषधि पसल सिल गरिएको छ। औषधि व्यवस्था विभाग विराटनगर र जिल्ला प्रशासन कार्यालय झापाले जिल्लाका विभिन्न स्थानमा सञ्चालित औषधि पसलहरूको स्थलगत अनुगमनको क्रममा 4वटा औषधि पसल सिल गरेको हो। संयुक्त अनुगमन टोलीले 3 दिनसम्म जिल्लाको भद्रपुर, बिर्तामोड, कचनकवल र दमकमा गरी 47वटा औषधि पसलको अनुगमन गरेका थिए। अनुगमनका क्रममा भद्रपुरको सिर्जना फार्मेसी, चन्द्रगढीको निदान आयुर्वेद मेडिकल, कचनकवलको अमिला मेडिकल हल र सापकोटा हेल्थ क्लिनिक सिल गरिएको औषधि व्यवस्था विभाग विराटनगरका सूचना अधिकारी दिपेन्द्र खड्काले जानकारी दिनुभएको छ।
नेपालको पहिलो सड़क सुरुङ मार्गका रूपमा निर्माण भएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउन ढिलाइ भएको छ। यसअघि यही साउनभित्र सुरुङ मार्ग सञ्चालनमा ल्याउने गरी आवश्यक प्राविधिक तयारी सम्पन्न भएको भए पनि उद्घाटनका लागि ढिलाइ भएको हो। सुरुङ मार्ग सञ्चालनका लागि आवश्यक सुरक्षा प्रणाली, भेन्टिलेसन, विद्युत आपूर्ति, अग्नि नियन्त्रण प्रणाली, संचार, सीसीटीभी निगरानी तथा ट्राफिक व्यवस्थापन प्रणालीको अन्तिम परीक्षण भइसकेको सड़क विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। आयोजनाका उपनिर्देशक सञ्जय पन्तीले सुरुङ मार्गको उद्घाटनका लागि तयारी भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार यसबारेमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकासँग छलफल भइरहेको र आउँदो 11-12 गतेसम्म उद्घाटन गर्ने तयारी पनि भइरहेको जनाइएको छ। डेंगी रोकथामका लागि 3 महिने सचेतना अभियान सुरु भएको छ। डेंगीको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सरकारले साउन, भदौ र असोज महिनालाई सचेतना अभियानका रूपमा सञ्चालन गर्न थालेको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका सबै 753वटै पालिकालाई डेंगी सचेतना 3 महिने अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। अभियान अन्तर्गत पालिकाको नेतृत्वमा सम्बन्धित वडा कार्यालय, स्वास्थ्य संस्था, शैक्षिक संस्था, सामुदायिक संस्था तथा अन्य सरोकारवाला निकायसँग आवश्यक समन्वय र सहकार्य गरिने भएको छ। डेंगी फैलाउने लामखुट्टेको नियन्त्रण तथा रोकथामका लागि विभिन्न क्रियाकलाप मार्फत जनचेतना जगाउने मन्त्रालयको मुख्य उद्देश्य रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले श्रीलंकाको कोलम्बोमा आयोजित ह्यान्ड्स अफ एसिया अन्तर्राष्ट्रिय सम्मेलनमा समाजवादको राजनीतिक रूपरेखा प्रस्तुत गर्नुभएको छ। इन्टरनेशनल पिपुल्स एसेम्ब्लीद्वारा आयोजित सम्मेलनको उद्घाटन सत्रमा प्रमुख वक्ताका रूपमा रहनुभएका सम्बोधन गर्दै संयोजक दाहालले एसियाली कम्युनिस्ट आन्दोलनका ऐतिहासिक उपलब्धि, चुनौती तथा त्यसबाट सिकिएका महत्वपूर्ण पाठबारे विश्लेषण गर्नुभएको थियो। उहाँले बदलिदो विश्व शक्ति सन्तुलन र महाशक्तिहरूबीच बढ्दो प्रतिस्पर्धाको सन्दर्भमा असंलग्नताको नीति र समाजवादी निर्माण उत्पीडित राष्ट्रहरूको साझा ऐतिहासिक आवश्यकता भएको उल्लेख गर्दै त्यसको राजनीतिक रूपरेखा प्रस्तुत गर्नुभएको थियो। सम्मेलनमा श्रीलंकाका वातावरण मन्त्री डाक्टर दम्मिका पातावेन्दीले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको ऋण कार्यक्रमका कडा शर्तबीच जनपक्षीय विकासको वैकल्पिक मार्ग निर्माणबारे आफ्नो धारणा राख्नु भएको थियो। त्यसै विश्व प्रसिद्ध मार्क्सवादी लेखक तथा इतिहासकार विजय प्रसादले विश्वव्यापी सैनिकरण, सार्वभौम ऋण संकट र उग्र दक्षिण पन्थको उदयलाई एउटै साम्राज्यवादी संरचनाका रूपमा स्पष्ट परस्पर सम्बन्धित अभिव्यक्तिका रूपमा विश्लेषण गर्दै वर्तमान अन्तर्राष्ट्रिय राजनीतिक अवस्थाबारे आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाहका समर्थकले उनी र कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह विरुद्ध प्रहरीमा दर्ता भएको जाहेरी फिर्ता लिन माग गर्दै दबाब दिएका छन्। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमलाई ज्ञापन पत्र बुझाउँदै सांसद शाह र मेयर शाह विरुद्ध जारी भएको पक्राउ पूर्जी समेत खारेज गर्न माग गरिएको छ। ज्ञापन पत्रमा कृष्णनगर नगरपालिका 2 स्थित भन्सार कार्यालयको छेउमा रहेको शाह कम्प्लेक्समा असार 28 गते दिउँसो भएको घटनाको वास्तविक बुझ्न मात्रै सांसद शाह र मेयर शाह द्वयले पहल गरेको उल्लेख छ। सोही विषयलाई लिएर केही व्यक्तिले राजनीतिक प्रतिशोधका आधारमा दुवैजना विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा झुटा जाहेरी दर्ता गराएको दावी ज्ञापन पत्रमा गरिएको छ। ज्ञापन पत्रमा घटनासँग सम्बन्धित सीताराम शर्मा, रितेश शर्माले अदालत तथा जिल्ला प्रहरी कार्यालयमा दिएको बयानमा आफू डिप्रेसनको औषधि सेवन गरिरहेको उल्लेख गरेको भन्दै त्यस्तो व्यक्तिको जाहेरीका आधारमा राजनीतिक स्वार्थ प्रेरित मुद्दा अघि बढाउन नहुने जिकिर गरिएको छ। ज्ञापन पत्र मार्फत सांसद शाह र मेयर शाहमाथिको मुद्दा तत्काल फिर्ता लिन, निष्पक्ष अनुसन्धान गर्न तथा निर्दोष व्यक्तिमाथि धरपकड नगर्न प्रशासनसँग माग गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले तयार पारेको प्रस्तावित नयाँ संगठन संरचनामा हाल कायम रहेको 12औं तहको अतिरिक्त सचिव पद हटाउने प्रस्ताव गरिएको छ। प्रस्तावित संरचना अनुसार मन्त्रालयको नेतृत्व सचिवले गर्ने व्यवस्था गरिएको छ। सचिव मुनि 3 महाशाखा र स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ रहनेछ। हाल मन्त्रालयमा 12औं तहको अतिरिक्त सचिवको दरबन्दी रहेको छ। उक्त पदमा डाक्टर संगीता कौशल मिश्र र डाक्टर श्रीकृष्ण श्रेष्ठ कार्यरत रहेका छन्। तर नयाँ प्रस्तावित संरचनामा अतिरिक्त सचिवको व्यवस्था नराखिएकोले यो पद खारेज हुने संकेत देखिएको छ। प्रस्ताव अनुसार सचिवको मातहत नीति योजना तथा जनस्वास्थ्य समन्वय महाशाखा, स्वास्थ्य खाद्य स्वच्छता तथा औषधि गुणस्तर नियमन महाशाखा तथा प्रशासन तथा सूचना प्रविधि महाशाखा रहनेछन्। साथै स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापनका लागि छुट्टै इकाइ गठन गर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। नीति योजना तथा जनस्वास्थ्य समन्वय महाशाखा अन्तर्गत नीति योजना तथा बजेट शाखा, अनुगमन मूल्याङ्कन तथा अनुसन्धान शाखा तथा स्वास्थ्य समन्वय, जनसंख्या तथा सूचना व्यवस्थापन शाखा रहने प्रस्ताव छ। त्यस्तै स्वास्थ्य शाखा, खाद्य स्वच्छता तथा औषधि गुणस्तर नियमन महाशाखा अन्तर्गत स्वास्थ्य संस्था मापदण्ड तथा गुणस्तर नियमन शाखा, चिकित्सा सेवा, शिक्षा तथा वैकल्पिक चिकित्सा शाखा तथा खाद्य तथा औषधि गुणस्तर नियमन शाखा रहने व्यवस्था गरिएको छ। जनकपुरमा पक्राउ परेका मिटर ब्याजीलाई कारवाहीको माग गर्दै प्रदर्शन भएको छ। मिटर ब्याजीको आरोपमा जनकपुर धाममा उपमहानगरपालिका 16 बस्ने हरेराम शाह, उनकी आमा रेखा कुमारी शाह र काका गोपाल शाहलाई धनुषा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि कड़ा कारवाही हुनुपर्ने, छाड्न नपाइने भन्दै मिटर ब्याज पीड़ितहरूले प्रदर्शन गरेका छन्। मिटर ब्याज पीड़ितहरूले जिल्ला प्रशासन कार्यालय धनुषा, जिल्ला प्रहरी कार्यालय धनुषा र जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका हुन्। पक्राउ परेकाहरूले लामो समयदेखि मिटर ब्याजको धन्दा चलाएर दर्जनौंको धन सम्पत्ति बेइमानीपूर्वक हत्याएको र शोषण गरेको उनीहरूको आरोप छ। अन्य मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्ने र पीड़ितहरूले न्याय प्रदर्शनकारीको माग गरेका छन्। चितवनका अस्पतालमा आएका बिरामी मध्ये 893 जनामा स्क्रब टाइफस पुष्टि भएको छ। चितवनका विभिन्न अस्पतालमा पुगेका बिरामी मध्ये 893 जनामा स्क्रब टाइफस संक्रमण देखिएको हो। गत आर्थिक वर्षमा जिल्लाका अस्पतालमा पुगेका बिरामी मध्ये 11,419 जनाको परीक्षणका क्रममा उनीहरूमा स्क्रब टाइफसको संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीका अनुसार संक्रमित मध्ये 621 जना चितवनका रहेका छन्। जिल्लामा भेटिएका संक्रमित मध्ये रत्ननगर नगरपालिकाका 246 जना, खैरनी नगरपालिकाका 117 जना, भरतपुर महानगरपालिकाका 90 जनामा यो रोगको संक्रमण देखिएको हो। त्यस्तै राप्ती नगरपालिकाका 82 जना, कालिका नगरपालिकाका 69 जना र माडी नगरपालिकाका 7 जना र इच्छा कामना गाउँपालिकाका 10 जनामा पनि यो रोगको संक्रमण देखिएको केसीले बताउनु भएको छ। प्रसूतिको क्रममा मृत्यु भएकी काठमाडौँको गोठाटारकी मनिता शर्माको उपचारको क्रममा एभरेस्ट अस्पताल र उपचारमा संलग्न स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा तिवारीले लापरवाही गरेको उपभोक्ता अदालतले ठहर गरेको छ। उपभोक्ता अदालतले दिएको फैसलामा एभरेस्ट अस्पताल र चिकित्सकको उपचारमा लापरवाही पुष्टि गर्दै पीड़ित पक्षलाई कुल 39 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन आदेश दिएको हो। अदालतका प्रवक्ता होमनाथ कणेलका अनुसार अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्य गेहेन्द्र राज रेग्मीको इजलासले एभरेस्ट अस्पतालबाट 30 लाख रुपियाँ र डाक्टर ज्योत्सना शर्मा तिवारीबाट 9 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको हो। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले विदेशी विद्यार्थी भिजामा बस्न पाइने समय अवधि 4 वर्षमा सीमित गर्ने नयाँ नियम घोषणा गरेको छ। अहिले विद्यार्थीहरूले आफू अध्ययनरत रहेसम्म सामान्यतया अमेरिकामा बस्न पाउने व्यवस्था छ। ट्रम्प प्रशासनले विदेशी विद्यार्थीहरूलाई थप कडी कडाउ गर्ने आफ्नो योजनाको अन्तिम सूचना सार्वजनिक गरेको बीबीसीले जनाएको छ। अब पाठ्यक्रमका कार्यक्रम परिवर्तन गर्ने तथा एकबाट अर्को विश्वविद्यालय वा कलेजमा सर्ने क्रम पनि निकै कम हुने खबरमा उल्लेख छ। नयाँ नियम आउँदो सेप्टेम्बर महिनादेखि लागू हुने भनिएको छ। होमल्यान्ड सेक्युरिटी विभागका अनुसार यो परिवर्तन विदेशी विद्यार्थीहरूको संख्यामा भएको उल्लेख्य वृद्धिलाई सम्बोधन गर्न तथा भिजाको स्थितिलाई प्रयोग गरी दशकौंसम्म देशमा बसिरहने विद्यार्थीहरूलाई ध्यानमा राखेर गरिएको हो। विभागले यसलाई भिजाको जथाभावी दुरुपयोग रोक्ने तथा नियमित निगरानी मार्फत राष्ट्रिय सुरक्षा सुदृढ हुने कदमका रूपमा उल्लेख गरेको छ। हवस् दर्शकवृन्द, यी हुन् आज साउन 2 गते शनिबारका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् दर्शकवृन्द, भरे बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।